Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हामी चाहिँ आज माटो लिन जाँदैछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। अनि यता चाहिँ हाम्रो माटो लिन जान चाहिँ रेडी भइसकेको अवस्था छ। जाने भए मम्मीलाई भन, बो तिमीले नुहाउने अरे, नुहाउ ल। हाई भन त, हाई गाइज भन।
हाई गाइस, सबैजनाले
दिदीको युट्युब च्यानललाई
दिदीको युट्युबमा
युट्युब सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब दिनु होला।
ल भन्दै ल बाई।
धन्यवाद।
हामी चाहिँ माटो लिएर आउँछौँ है।
बाई।
ल कता कता कता? ए ल ल बेटा, मेरो भाग चाहिँ कोदालो समाउने छ। बस है, हामी आउँछौँ छिट्टै। हामी चाहिँ अब माटो लिन जाँदैछौँ, घर लिप्ने माटो। यहाँ चाहिँ बाटो यस्तो बनाएको छ, हेर्न सक्नुहुन्छ। अलि हल्लिन्छ है मैले हातमा समातेर हिँड्दाखेरि। यहाँ चाहिँ प्लास्टिक फालेछन् के, यस्तो प्लास्टिक फाल्नुहुन्न। यो चाहिँ पहिला चाहिँ यहाँ अलि अप्ठ्यारो थियो बाटो, अहिले चाहिँ यहाँ बाटोमा चाहिँ यस्तो बनाएको छ। यता चाहिँ यस्तो बनाएको छ। यहाँ पनि देखाउँछु कि मैले, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म के पहिला यहाँ यस्तो अर्कै थियो, अहिले चाहिँ यस्तो बनाइसक्यो। अनि ठिक छ, बाटो अझै बन्दैछ। यो अहिले त हुन्न होला है मम्मी पिच। ए यो पिच गर्ने मेसिन हो। ए this is pitch गर्ने मेसिन। यो चाहिँ पिच गर्नको लागि लिएको मेसिन, पिच गर्दो रहेछ यो मेसिनले चाहिँ। ठिक छ, हाम्रो घरतिरको बाटो पनि अब पिच हुन्छ साथीहरू। अनि हामी पनि सारा कार लिएर आउँछौँ पिच बाटोमा। कार लिएर आउने दिन कहिले होला है भगवान्, त्यत्तिको धनी हुन पाए, छिट्टै धनी भएर पैसा कमाएर सर घर कार लिएर आउनुपर्छ। साथीहरू हाम्रो गुल्मी शान्तिपुर क्युमा आउनु होला कार लिएर है। ओहो यहाँको तगाल त खतरा, के को कुन दार हो र यो? यो दार कुन हो र? खतरा है कलर त, चिलाउनु चाहिँ होला। यो चाहिँ हाम्रो ग्यास्ट्रिकको औषधि पाइने घर हो। हामीले यहीँबाट ग्यास्ट्रिकको, यहाँ चाहिँ ग्यास्ट्रिक औषधि घरमै बनाउनुहुन्छ। अन्त यता चाहिँ आगो लगाउँदै हुनुहुन्छ बारीमा। अब फोहोरहरू झ्याङ झङ्केटा काँडा बनमारा सब जलाउँदै हुनुहुन्छ, बारी साफ गर्दै हुनुहुन्छ। यहाँ त दारहरू त खतरा रहेछ नि त। यो भाँचेर हो कि के हो, काटेर काटेर होला। ए यता सरसफाइ चल्दैछ, तर सरसफाइ गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। माथितिर यहाँ चाहिँ जङ्गल जस्तो देखिन्छ है, यो अगाडिको यो चाहिँ जङ्गल जस्तो देखिरहेछ। थोरै थोरै जङ्गल छ, तर बाटो पनि छ त्यहाँ। लाई हेर्न सक्नुहुन्छ, अगाडि जानुपर्छ, अगाडि मलाई छोडेर। म एक्लै एक्लै पछाडि छु साथीहरू। अनि यो चाहिँ अब हामी यही शान्तिपुरदेखि माथिपट्टिको एउटा डाँडा छ कि, चिडुङ्गा रातमाटो डाँडा भन्छन्। हामी माटो लिन जाने ठाउँलाई चाहिँ चिडुङ्गा रातमाटो डाँडा भन्छन्। हामी त्यही हो। अब यहाँबाट चाहिँ ठ्याक्क शान्तिपुरको बजार दामी देखिन्छ। यो चाहिँ पारिपट्टि अस्ति चाहिँ म त्यहाँनिर गएको थिएँ खरेनमा। यता पनि जलाउँदो रहेछन्, त्यता पनि बारी छ उतापट्टि। यो गोठ छ नि, योभन्दा उतापट्टि पनि बारीहरू छ। त्यहाँ चाहिँ सरसफाइ हुँदैछ होला, आगो लगाइरहेछन्, जताततै सरसफाइ हुँदैछ। हरियाली छ, घाम लागिरहेको छ, मधुरो मधुरो। आज चाहिँ एकदम मधुरो घाम लागिरहेको छ साथीहरू। मम्मीहरू चाहिँ पारी पुगिसक्नुभयो, हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाउ गइसक्नुभयो। म अब जान्छु दगुर्दै। यो चाहिँ शान्तिपुरको बजार हो, कति राम्रो देखियो बजार। हामी चाहिँ यता यो बाँसभन्दा पछाडिपट्टि जाने हो। यता चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ खल्लुको रुख हेर्न सक्नुहुन्छ। यो पनि खल्लुको रुख हो। पहिला यो एकदम ठुलो थियो यो रुख, यतापट्टि देखाउँछु भने अगाडिको पनि यो सब खल्लुको रुख हो। यहाँ चाहिँ एकदम धेरै खल्लुको रुख पाइन्छ। यहाँ चाहिँ यो के भन्छ यसलाई, केतुके। कता हो बहिनी चाहिँ खल्लुको रुखमा। खल्लु छ, वा साथीहरू खल्लु छ, म खल्लु टिप्छु। यस, हेर्न सक्नुहुन्छ खल्लु। म चाहिँ खल्लु टिप्छु ल। मेरो बहिनीले चाहिँ माटो भर्नुहुन्छ। यति धेरै खल्लु छ, खल्लु नखाइकन त आम्मा जान हुन्न, जान हुन्न साथीहरू, म खल्लु टिप्छु ल। म रुखमा चढ, म चाहिँ खल्लुको रुखमा आइसकेको अवस्था छ। मम्मीहरू चाहिँ तल हुनुहुन्छ। हेलो गाइस, हेलो, यता हेर्नु न मम्मी। हो हो, ए यता चाहिँ खल्लु छ।
टिका तामाङले चाहिँ ओ हो गरिस।
म चाहिँ अब चेक गर्छु, सायद पाके यत्रो धेरै न त एउटा न एउटा पाकेको भेटियोस्, किनकि म धेरै आश लिएर आएको छु। हेर्नु न यहाँ कति धेरै छ,
एकदम छोरी भयो नि किरानको आँटी, सुत्ने आँटी, भित्रको आँटी बगिरहेको
यति धेरै छ, बट एउटा पाकेको छैन के, एउटा पाकेको छैन,
पहिला माटो चाहियो।
एउटा पाकेको छैन। ल काँचो भए नि खाऊ गाइज, गाइज काँचो भयो भने खानु भयो, खानु लाउनुहोस्। पाकेको त त्यस्तै भयो।
खाला नि त्यो।
हेर्न सक्नुहुन्छ तल चाहिँ पुरै बोरा भरिसकेको अवस्था छ, बट मैले चाहिँ एउटा पनि
म चाहिँ जात्रै ठक्कै मान्छु।
ठगेको होइन कि मम्मीले मलाई ठगेको भन्नुभयो, बट ठगेको होइन मैले। यहाँ कति धेरै छ, बट एउटा पाकेको छैन। पाकेको भए मैले सबैलाई खुवाउँथेँ नि। के अरे मैं हूँ के की रानी अरे रक्षा?
मैं हूँ जंगल की रानी, ऐसे खत्म नहीं, ऐसे
मैं हूँ जंगल की रानी, ऐसे ही खत्म नहीं होगी मेरी कहानी। ये
अलि यता बसेर हराएछ।
ला त बनाइदे, मैले भन्छु। मैं हूँ जंगल की रानी, ऐसे ही खत्म नहीं होगी मेरी कहानी। ये डुकुर डुकुर। एउटा पनि पाकेको खल्लु भेटेन। खल्लु त धेरै छ तर एउटा पनि भेटेन। म चाहिँ एकदम पाक्यो होला भनेर एकदम खुसी हुँदै आएको, अहिले निराश हुँदै झर्दैछु। के गर्ने, भाग्यमै रहन्छ आज पाकेको खल्लु खानु। काँचो लगेर पकाउने अरू पर्दैन, पाकेपछि हामीलाई धेरै टाढा छैन। मेरो चाहिँ अब आज भाग्य रहन्छ पकाउनु खाना, तर खल्लु यस्तो धेरै एउटा नपाके। यहाँ चाहिँ बोरोमा माटो छ, अब बोकेर घर जाने। त्यो त देखा। यो ठाउँ चाहिँ यस्तो छ है, हल्का जङ्गल जङ्गल छ, जङ्गल साइड छ यता। यहाँ चाहिँ ठिक्क छ कि, तर यतातिर चाहिँ एकदम डरलाग्दो छ, हेर्न सक्नुहुन्छ। यता अलिक डरलाग्ने छ, पुरा जङ्गल छ तलैसम्म। यता पनि यहाँ माटो खन्छन्, यहाँ खन्छन्, अनि पहिला पहिला यहाँ पनि खन्थे, अलि मासतिर पनि खन्थे। यो माटोले फेरि लिप्न सजिलो हुन्छ, त्यही भएर यहीँबाट खन्छ। यस्तो छ यहाँ माटो चाहिँ, त्यो रातो पनि छैन यस्तो, खासमा गेरु जस्तै जस्तै हुन्छ है मम्मी, यो हल्का गेरु जस्तै जस्तै हो माटो। राम्रो छ यो माटोले ओद्रिँदा पनि ओद्रिन्न, यस्तो टाइपको छ क्या। ए यहाँ चाहिँ रातमाटो डाँडा भन्छन् यो डाँडालाई चाहिँ। यो चाहिँ बस्ने ठाउँ हो, पिपल र बर हो कि के हो मम्मी? पिपल र के हो यो अर्को? बर होइन, अँ बर कहाँ हो के हो खै। पिपल र दुईवटा रुख छ, बट कुन कुन हो थाहा छैन। रेडी, हामी चाहिँ अब हिँड्न रेडी। बहिनीले चाहिँ बोक्नु लाग्नुभयो,
तैँले यो
त्यो चाहिँ मैले बोक्छु, यो मम्मीले, बहिनीले चाहिँ यता बोक्दै हुनुहुन्छ। ए मम्मी चाहिँ यता टन टडन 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 डिस डिस डिस।
खतरा स्टाइलले बाँधिन्छ।
ल डेली लोट्ने र लड्ने बानी लगाएको बहिनी है। हामीलाई अचानक हुआ था गाइस।
के चाहिँ बोक्दा उतै खस्छ।
उति धेरै हो र हाम्रोभन्दा धेरै है बहिनीको त।
हाम्रो।
हाम्रोभन्दा धेरै रहेछ। माटो चाहिँ हल्का अस्ति चाहिँ पानी आएर रुजेर चाहिँ गरुङ्गो भएको रहेछ, त्यही पनि धेरै त छैन, यति यति छ, बोक्नै परिहाल्यो। गाइस हामी चाहिँ एकदम थाकेको अवस्था छ। मम्मीलाई हेर्न सक्नुहुन्छ, मलाई हेर्न सक्नुहुन्छ, थाकेको अवस्था छ। बहिनी चाहिँ अगाडि गइसक्यो। थाक्यो एकदमै। मन्दिरमा गएर यस्तो बस्ने है मम्मी। यस्तो धौ भयो, टाउको पनि त्यो पसिना।
खरन खरना त्यो हिजो तिम्रो झारेसिम छ नि, त्यो पनि लाने खै पनि।
हेलो बाबु, हाई हाई भन, हाई।
ड्याडी खै, ड्याडी ड्याडी खै, हाँ हाँ।
पानी पिउनु पर्यो गाइस, पानी आऊ गाइस, पानी पिउनु पर्यो। पिउनुहुन्न?
ओहो, उठाइदिन्छु त पहिला बोक।
Ooh, how I love being a woman. सुत्नुपर्छ ज्याकीजी। ए उठेर आइक्यो, सुत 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 मेरी चुङ्कु भन्थ्यो एभ्रिवान। हामी चाहिँ घर आइसकेका छौँ। अब चाहिँ भिडियो म एन्ड गर्छु अनि अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। तबसम्मलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ टेक केयर, बाई बाई।